आज चाहिँ म यो भिडियोमा फिनल्यान्डमा तपाईहरु एज अ स्टुडेन्ट हुनुहुन्छ र तपाईहरु चाहिँ भिजा एक्सटेन्ड गर्न चाहिरहनु भएको छ। अब धेरै स्टुडेन्टहरू एज अ डिपेन्डेन्ट पनि आउनुभएको छ र उहाँहरूले काम पाउनु भएको छैन हैन। दुवैजनाले काम नपाएको केसमा कस्तो हुन्छ, के गर्नुपर्छ, अब इमिग्रेसनको मिनिमम रिक्वायरमेन्टहरू के के हो हैन, र कसरी चाहिँ एक्सटेन्ड गर्दाखेरि हामीले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भनेर आजको यो भिडियो चाहिँ म समराइज गर्ने प्रयास गर्नेछु। म चाहिँ भनौँ इमिग्रेन्ट एडभाइजर पनि होइन हैन। मैले चाहिँ अब आफ्नो फ्यामिलीहरूको भिजा एक्सटेन्ड गरेको र मेरो साथीहरूको पनि मैले अब कति कुराहरूमा सहयोग गरिदिएको आधारमा र इमिग्रेसनको वेबसाइटमा जे कुराहरू लेखेको छ त्यो कुरालाई चाहिँ म एक्सप्लेन गर्ने प्रयास गर्छु है त। यसलाई 100% तपाईँहरूले यही हो भनेर पनि तपाईँहरूले नगर्नुहोला र तपाईँहरूले कति कुराहरू कन्फ्युजन हुनुहुन्छ भने डाइरेक्ट इमिग्रेसनलाई पनि तपाईँहरूले इमेल गरेर सोध्न सक्नुहुन्छ हैन। यहाँ चाहिँ इमिग्रेसनलाई राम्रोसँग तपाईँहरूले आफ्नो समस्याहरू के छ, कस्तो सिचुएसन छ त्यो कुरा दर्शाएर चाहिँ तपाईँहरूले इमेल लेख्न पनि सक्नुहुन्छ है त। अब त्यसको लागि चाहिँ म तपाईँहरूलाई सिधै पहिला चाहिँ अब इमिग्रेसनको वेबसाइटमा चाहिँ अब के कुराहरू चाहिँ मेन्सन गरेको छ त एक्सटेन्ड गर्नको लागि भनेर त्यो कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब सबैभन्दा सुरुमा चाहिँ जस्तै इमिग्रेसनको वेबसाइटमा जानु होला, migri.fi मा जानु भइसके पछाडि तपाईँहरूले फर्स्ट रेसिडेन्ट पर्मिट होइन, एक्सटेन्डेड रेसिडेन्ट पर्मिटमा क्लिक गर्नुभयो भने एज अ स्टुडेन्ट होइन, क्लिक गर्नुभयो भने यहाँनिर तपाईँलाई सबै कुराहरू डिटेल्समा यहाँनिर एक्सप्लेन गरिदिएको छ। तपाईँहरूलाई एप्लिकेसन गर्नको लागि 180 युरो लाग्छ, इलेक्ट्रोनिक एप्लिकेसन गर्ने हो, किनभने तपाईँको इलेक्ट्रोनिक आइडेन्टिफिकेसन अलरेडी भइसकेको छ होइन, गर्ने हो। र एक्सपायर हुनुभन्दा अगाडि तपाईँहरूले एप्लिकेसन गर्नुपर्ने हुन्छ, त्यो तपाईँहरूलाई अलरेडी थाहा छँदैछ होइन। अब के के डकुमेन्ट्सहरू चाहिँ यहाँ भनेको छ, एप्लाई गर्नुभन्दा अगाडि तपाईँहरूले के के प्रिपेयर गर्नुपर्छ त, मेक स्योर होइन तपाईँको एक्सटेन्डेड पर्मिट गर्नुको लागि चाहिँ एज अ स्टुडेन्ट बेसिसमा चाहिँ के के रिक्वायरमेन्ट चाहिन्छ त्यो कुराहरू भनेको छ। यहाँ के भनेको छ भन्दाखेरि तपाईँको एटलिस्ट पनि महिनाको 800 तपाईँको अकाउन्टमा देखिनुपर्ने भनेको छ होइन। र यसको लागि चाहिँ तपाईँहरूले ब्याङ्क स्टेटमेन्ट मात्रै पठाउँदा हुन्छ, तपाईँको स्यालेरी स्लिप यताउता छ भने त्यो कुरा देखाउनु पर्दैन होइन, किनभने उनीहरूले इन्कम रजिस्टरबाट हेर्छ। तर यदि तपाईँहरूसँग चाहिँ भनौँ स्यालेरी छैन, कन्ट्र्याक्ट छैन, काम गर्नुभएको छैन भने तपाईँहरूको एटलिस्ट पनि 9600 युरो चाहिँ तपाईँको ब्याङ्क एकाउन्टमा हुनु पर्यो र सोर्स पनि खुलेको चाहिँ हुनु पर्यो सोर्स। अनि अर्को कुरा भनेको चाहिँ तपाईँको स्टडी प्रोसेसहरू चाहिँ सरी कति कम्प्लिट भएको छ कि छैन होइन, त्यो कुराहरू पनि हेर्नु पर्यो। मिनिमम तपाईँहरूले 45 क्रेडिट वान एकाडेमिक इयरमा चाहिँ तपाईँहरूले पुरा गरेको हुनुपर्छ। र अर्को कुरा के पनि तपाईँहरूले ध्यान दिनु भन्दाखेरि तपाईँको जुन इन्सुरेन्सको कुराहरू छ, यो इन्सुरेन्सको कुराहरू अलरेडी यहाँ हाम्रो केलाले कभर गर्ने भएकोले गर्दाखेरि त्यो तपाईँहरूले गर्नु पर्दैन। तर तपाईँले स्टुडेन्ट युनियनको जुन पैसा हुन्छ 38 युरो होला सायद, मैले बिर्सिनँ भने, अहिले बढेको पनि हुनसक्छ, त्यो तपाईँहरूले तिरेको हुनु पर्यो। र एप्लिकेसनसँग तपाईँहरूले के के एट्याच गर्नुपर्छ भन्दा तपाईँको एउटा पासपोर्ट, भ्यालिड पासपोर्ट अनि फोटोग्राफ्स। यहाँ चाहिँ डिजिटल फोटोग्राफ तपाईँहरूले गएर 10 युरोमा खिच्नु सक्नुहुन्छ होइन। त्यहाँनिर एउटा तपाईँले कोड पाउनुहुन्छ, त्यो एप्लिकेसन इन्टर फिनल्यान्डमा एप्लिकेसन गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो कोड चाहिँ हाल्नुभयो भने हुन्छ। सो पासपोर्ट साइजको तपाईँको फोटो चाहिन्छ होइन। र अर्को भनेको चाहिँ एजुकेसनल इन्स्टिच्युटले जुन तपाईँको एउटा भनौँ सर्टिफिकेट एक्सेप्टेन्स हुन्छ तपाईँको एटेन्डेन्सको, त्यो कुरा पनि हाल्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको यो सफिसियन्ट फाइनेन्सियल सोर्स भनेको छ, यसको बारेमा थोरै पछाडि म एक्सप्लेन गर्छु, त्यो चाहियो। र अर्को भनेको तपाईँले ट्युसन फी अथवा स्कलरसिप के छ त्यो चाहिँ तपाईँले पे गरेको डकुमेन्ट्स चाहियो। जस्तै 45 क्रेडिट एक वर्षमा तपाईँले क्रेडिट पुरा गरेको भन्ने पनि कलेजबाट चाहियो। अर्को भनेको चाहिँ तपाईँहरूले जस्तै स्कलरसिपहरू पाउनुभएको छ भने त्यो पनि चाहियो। र अर्को तपाईँले ट्युसन फी तिरेको होइन, अब ट्युसन फी जस्तै तपाईँले तिर्नुभएको छैन अघिल्लो सेमिस्टरको अथवा आउने सेमिस्टरको अथवा आउने एकाडेमिक इयरको भने तपाईँले त्यो पैसा फी तिरेको पनि डकुमेन्ट्स देखाउनु पर्यो। तर तिर्नुभएको छैन भने तपाईँहरूले आफ्नो ब्याङ्क एकाउन्टमा चाहिँ त्यो फी तिर्ने पैसा चाहिँ यहाँ मैले राखेको छु भन्ने गरी तपाईँले ब्याङ्क स्टेटमेन्टमा चाहिँ देखिनु पर्यो त्यो पैसा। जस्तै तपाईँको 4000 युरो ट्युसन फी छ भने एक सेमिस्टरको 4000 युरो चाहिँ त्यहाँनिर तपाईँको ब्याङ्क एकाउन्टमा हुनु पर्यो, यसको मतलब है।
र अब अर्को छ यो फाइनेन्सियल सोर्स चाहिँ धेरैको कन्फ्युजन छ हैन। अब यसमा चाहिँ म के भन्छु भने मिनिमम रिक्वायरमेन्ट यिनीहरूले जे भनेको छ त्यही कुरा नै एक्सप्लेन यहाँनिर सरर गरिदिएको छ। जस्तै एक वर्षमा 9600 पर मन्थ 800 युरो बराबरको चाहिँ तपाईँको डिस्पोजल एकाउन्टमा हुनुपर्छ। जो एप्लिकेन्ट हो त्यो एप्लिकेन्टको अकाउन्टमा चाहिँ त्यति पैसा हुनुपर्छ। जस्तै तपाईँहरूको काम छैन भने पनि, काम छ भने त तपाईँहरूले ब्याङ्क एकाउन्टमा यो पैसा देखाउनु परेन, थपक्क इन्कम रजिस्टरमा तपाईँको मन्थली इन्कम 800 भन्दा माथि हैन, 800 भन्दा माथि भन्ने हिसाब निस्क्यो हैन, म पर मन्थ तपाईँको एक्सपेन्सेस त्यति नै हो र यता कलेज फी तिर्ने पैसा जति छ त्यो बराबरको तपाईँले राखेको हुनु पर्यो ब्याङ्कमा। र पर मन्थ तपाईँको 800 युरो बराबरको तपाईँको इन्कम छ भने तपाईँहरूले एक्सटेन्सनको लागि तपाईँहरूले एप्लिकेसन गर्न मिलिहाल्यो। किनभने पर मन्थ तपाईँको एक्सपेन्सेस 600, ब्याङ्क एकाउन्टमा अलरेडी ट्युसन फी तिर्ने पैसा छँदैछ भने हैन। सो यो अवस्था हुने भयो। तर तपाईँले कुनै स्कलरसिप पाउनुभएको छ, कुनै ग्रान्टहरू छ अथवा तपाईँ फुल स्कलरसिपमा पढिरहनु भएको छ भने स्कलरसिपको त्यो लेटर भए भइहाल्यो, तपाईँहरूले इन्कम पनि देखाउनु परेन हैन। सो यो कुरा भयो। र ट्युसन फीको कुरा अलरेडी मैले थोरै अगाडि पनि भनिसकेँ। ट्युसन फी चाहिँ तपाईँहरूले पे गरेको जुन रिसिट हुन्छ त्यो रिसिट सबमिट गर्नुपर्छ, या गर्नुभएको छैन भने ब्याङ्क एकाउन्टमा राखेको छु भनेर तपाईँले रिटर्न गर्दाखेरि, एप्लिकेसन गर्दाखेरि तपाईँले लेख्ने ठाउँ हुन्छ, त्यो लेख्न पाउनुहुन्छ है। सो यसको मतलब तपाईँहरूले बुझ्नु होला कि तपाईँहरूसँग काम छैन भने पनि तपाईँको अकाउन्टमा चाहिँ त्यति बराबरको पैसा, लिभिङ कस्टको पैसा र फी तिर्नुपर्ने पैसा जति हुन्छ अब आउने सेमिस्टरको, त्यो बराबरको पैसा चाहिँ ब्याङ्क एकाउन्टमा चाहिँ हुनु पर्यो। सोर्स कसरी खुलाउने त? अब तपाईँको रिलेटिभ्सहरूबाट यताउताबाट ल्याएको भने तपाईँले कन्ट्र्याक्ट मात्रै गरेको भरमा त्यो चाहिँ मान्दैन भनेर चाहिँ यहाँनिर भनेको छ। सो तपाईँहरूले ध्यान दिनु पर्यो त्यो इन्कम सोर्स चाहिँ कहाँबाट आएको हो एक्सटेन्डेड पर्मिटको लागि। जस्तै तपाईँको नेपालको अकाउन्टमा देखाउनु भएको छ, त्यहाँबाट ल्याउँछु भन्नुभएको छ भने नि त्यो पैसा चाहिँ यहाँ ल्याउनको लागि फिजिबल छ कि छैन, कसरी तपाईँहरूले ल्याउनुहुन्छ त्यो कुरा चाहिँ तपाईँहरूले एक्सप्लेन गर्नुपर्ने हुन्छ, त्यो प्रुफ गर्नुपर्ने हुन्छ एक्सटेन्ड गर्दै हुनुहुन्छ भने। यदि अब स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्टको डिपेन्डेन्टको पनि एप्लाई गर्नु पर्यो, बच्चाहरूको पनि एप्लाई गर्नु पर्यो भने चाहिँ उनीहरूले इन्कम फ्यामिली टाइज अन्तर्गतको स्टुडेन्टको फ्यामिली मेम्बर्सहरूको एक्सटेन्सन गर्नको लागि के के चाहिन्छ भनेर यहाँनिर लेखिदिएको छ। जस्तै स्टुडेन्टको 800 पर मन्थ, अनि सेकेन्ड भनौँ त्यहीँ बस्ने हाउस होल्ड सेममा बस्ने भएपछि आफ्नो मिसेस अथवा हस्बेन्डको 610 र एउटा चाइल्ड छ भने 610 हैन। कसको कतिजनाको एप्लिकेसन गर्ने हो। अब स्टुडेन्टको मात्रै एप्लिकेसन गर्ने भयो भने तपाईँको आफ्नो मात्रै लिभिङ कस्ट देखाउँदा भयो, अनि हस्बेन्डको अथवा वाइफको तपाईँको डिपेन्डेन्ट सहितको एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले अरू डिस्पोजल एकाउन्टमा यो बराबरको पैसा पनि देखाउनु पर्ने हुन्छ। या अथवा कसै एकजनाको काम छ एकजनाको छैन भने एकजनाको जो काम हो त्यो देखाउनु पर्यो, जो स्पोन्सर हो उसको काम छ भने देखाउनु पर्यो, अथवा त्यो इन्कम सोर्स चाहिँ तपाईँहरूको जेनेरेट भइरहेछ डिपेन्डेन्टबाट भने डिपेन्डेन्टको पनि तपाईँले देखाउन मिल्यो। सो बच्चाको पनि त्यसमा यदि एडिसनल फेरि उहाँको पनि बच्चाको पनि भिजा एक्सटेन्ड गर्नुपर्ने छ भने चाहिँ उहाँहरूको पनि फेरि 610 युरो एक्स्ट्रा देखाउनु पर्यो। इक्जाम्पलको लागि पनि यहाँनिर एक्सप्लेन गरिदिएको छ हैन। जस्तै 800, 610, 610 र 480 दुईटा बच्चा छ भने टोटल गरेर तपाईँको एटलिस्ट पनि पर मन्थ 2500 को अर्निङ देखिनु पर्यो, या भनौँ त्यो बराबरको अकाउन्टमा चाहिँ तपाईँहरूको पैसा देखिनु पर्यो। अथवा कसरी तपाईँहरू चाहिँ आफ्नो यहाँ चाहिँ बच्चा पाल्नुहुन्छ अथवा डिपेन्डेन्ट पाल्नुहुन्छ भनेर जो स्पोन्सरले चाहिँ यो कुराहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ। र तपाईँहरूले एक्सटेन्ड गर्दाखेरि कन्फ्युज नहुनु होला। जस्तै जति जसको एक्सटेन्ड गर्ने हो, कसैको अब जस्तै स्टुडेन्टको 4 वर्षको भिजा दिएको हुन्छ, फ्यामिलीको एक्सटेन्ड गर्नुपर्ने हुन्छ भने तपाईँले स्टुडेन्टको देखाउनु परेन कि फ्यामिलीको कति चाहिँ बराबरको हो त्यो मात्रै तपाईँले देखाउँदा हुन्छ। बच्चाको मात्रै गर्नु छ भने बच्चाको मात्रै देखाउँदा हुन्छ हैन, सबैको कुरा देखाउनु पर्दैन। र अर्को कुरा के छ भने एज अ स्टुडेन्ट हुनुन्जेल चाहिँ तपाईँहरूले आफ्नो इन्कम सोर्स चाहिँ जस्तै नेपालको ब्याङ्क एकाउन्टबाट पनि यहाँ ल्याउँछु, तर ल्याउनु चाहिँ पऱ्यो तपाईँको एकाउन्टमा चाहिँ हुनु पऱ्यो हैन। त्यो ब्याङ्क स्टेटमेन्ट तपाईँहरूले देखाउन सक्नु पऱ्यो।
मिनिमम 6 मन्थको भन्छ हैन। अगाडि यो 6 मन्थको भन्छ, त्यो 6 मन्थ बराबरको ब्याङ्क स्टेटमेन्ट चाहिँ तपाईँको पैसा त्यहीँ छ भनेर चाहिँ देखाउन सक्नु पर्यो। सो यही नै हो हैन। अब अरू केही कुराहरू तपाईँहरू बुझ्नु भएन भने म यो इमिग्रेसनको यो सबै लिङ्कहरू चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु हैन। यदि टिकटकमा हेर्दै हुनुहुन्छ भने म फर्स्ट कमेन्टमा राखिदिएको हुनेछु, तपाईँले त्यहाँ गएर चाहिँ डिटेल्समा हेर्न सक्नुहुन्छ, एकचोटि बुझ्नु सक्नुहुन्छ। अब केही बुझ्नु भएन, केही समस्या भयो भने तपाईँहरूले चाहिँ जस्तै केही कुराहरू बुझ्नु भएन भने यो इन्कम रिक्वायरमेन्टमा चाहिँ तपाईँहरू धेरै कन्फ्युज हुनुहुन्छ होला हैन। सो मिनिमम यिनीहरूले भनेको जे जति हो त्यो देखाउनु पर्ने हुन्छ, होइन भने तपाईँको भिजा डिसिजन चाहिँ डिले हुन जान्छ क्या, लेट हुन्छ हैन। उनीहरूले अब अरू फेरि सप्लिमेन्ट्री डकुमेन्ट्स तपाईँलाई माग्छ, अनि त्यो डकुमेन्ट्सहरू तपाईँले पुरा गर्नु पर्यो, अनि त्यो हुँदाखेरि प्रोसेस लामो हुन्छ। सो एप्लिकेसन गर्नुभन्दा अगाडि तपाईँले कसरी चाहिँ फाइनेन्सियल सोर्स तपाईँले देखाउने त्यो कुरा क्लियर हुनु पर्यो हैन। सो र इमेल पनि गर्न सक्नुहुन्छ इमिग्रेसनलाई। अब आजको भिडियो चाहिँ यति नै हैन। फेरि नेक्स्ट भिडियोमा केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ, म त्यही अनुसारको भिडियो बनाउने प्रयास गर्छु हैन। So see you guys on next video, bye bye.